यहाँ त जोडी जोडी आउने ठाउँ हो लभ डाँडा।
त्यहाँ माथितिर घाटतिर चाहिँ हुन्छ केटीहरू,
आज फेरि जाडोले नभए हो।
त्यही त जाडोले नभए कि नै माथितिर हुन्थ्यो अरे केटीहरू झाडीतिर। अनि सब मान्छेहरू त्यहाँ फोटोसोटो खिचिरह होइन, अनि यतापट्टि देख्न सक्छ सब मान्छेहरू कति टाढा छ हेर्नु नि त्यहाँ, सबजना जोडी जोडी। त्यहाँ हेर्नु नि त्यहाँ कत्रो कत्रो बाँदर यार, यतै आउँछ त्यो हेर्ने अहिले। तर त्यो बाँदरको बच्चा चाहिँ आफै झरेको रहेछ। ठाउँको नाम चाहिँ लभ डाँडा रहेछ होइन। यसो तपाईँलाई भ्यू देखाएको देख्न सक्छ, बबाल छ है।
ठाउँको नाम त यो जम्मू डाँडा भन्छ, लभ डाँडा भन्छ कि।
ए
मेरो पलातीलाई टिको लाउनु पाएँ मेरो भाग्यले।
so welcome back to my new vlog. आज ब्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चो हुन्छ, म सन्चै आराम छु। आज ब्लग सुरु भएको छ हाम्रो काठमाडौँदेखिबाट माकलबारीबाट हाम्रो ब्लग सुरु भइरहेको छ। देख्न सक्छ यहाँनिर चाहिँ पुरै पछाडि जङ्गल जङ्गल छ होइन। यो जङ्गल चाहिँ एकदम ठुलो हो। यहाँनिर चाहिँ आर्मीको क्याम्पहरू हुँदो रहेछ। जस्ट त्यहाँबाट चाहिँ हिँड्ने बाटोहरू छ, उताबाट चाहिँ हामी हिँड्न मिल्दैन रहेछ होइन, आर्मीहरू मात्रै हिँड्न मिल्छ। अनि यहाँतिर चाहिँ बाँदरहरू आउँथ्यो होइन, तर अहिले चाहिँ देखेको छैन, किनकि आएर मान्छेहरू घरतिर ओभर चढ्थ्यो है, यतातिर पनि जाने होइन। यो दुई तिनवटा घर एकैचोटि नाकिदिने कि, तर अहिले चाहिँ देखेको छैन, बिहान भयो होला सायद होइन। अहिले जाडो जाडो छ नि त। यतातिर हरियो अनि मृगहरू बाँदरहरू जनावरहरू चाहिँ हल्का हल्का अजिब अजिब पनि देख्दो रहेछ, तर अहिले चाहिँ देखाएको छैन, किनकि बिहान भएर होला सायद है। देख्न सक्छ जङ्गल चाहिँ ओभर ठुलो हो है। पट्टि भाइ टक्क त्यहाँ बसिरहेको होइन, ओभर तरिकाले भ्यू हेर्दै। अनि हाम्रो टक्क हजुरबा टक्क मुनि बस्नु भइरहेको छ भ्यू हेर्दै होइन। यता हेरिदिनु त ल, ओरिजिनल हो यो,
शिवलिङ्ग थट हामीले उहीँ गाउँबाट ल्याएको,
यो काटेर बनाउँदा होइन होला नि। ए
खोलामा भेटेर
हेर्न यस्तो हुँदो रहेछ है, ओरिजिनल रहेछ कि, कोही त फेरि काटेर बनाउँदो रहेछ नि त।
होइन, हामीले यस्तै ल्याएको।
ए पूजा गर्ने चाहिँ हो कि है। हजुरआमाले हामीलाई टिकाहरू लगाइदिनुहुन्छ है। हामी एकछिन यहाँ बाहिर बस्छौँ। हिजो चाहिँ हामीले बाँदरहरू ओभर तरिकाले देखाएको थियो, यता त्यो रेलिङतिरै आउने। ल हाम्रो हजुरआमा
हजुरहरूलाई सोध्न के हो भनेर,
अनि
टक्क सन्चै हुनुहुन्छ। ल अब टिका लगाइदिनु त मलाई। ल ल
मेरो नातिलाई
नाति हो पनाति
पलाती, मेरो पलातीलाई टिको लाउनु पाएँ मेरो भाग्यले।
अँ अँ ल खाने होइन नि त्यो, लाउने त्यो लगाऊ भनेर
पाती पाती होइन, पाती होइन, पाती होइन, ला खाऊ।
खाने।
तुलसी पत्ता होला।
ए
तल लाउने हो छोरो लाल।
हजुरआमा हुन्छ हजुरआमा है।
हो तिमी पनि नाति हो मेरो, भगवान्ले रक्षा गरिदिनु।
हजुर नाति नै हो।
हेर न कस्तो भयो त।
कस्तो नबसेको हजुरआमा है। ले
अँ त त्यो निधारमा बस्नु।
भयो त, रातो लागेपछि भइगयो नि।
बाबु हजुरआमा है।
निधारै रातै गरेर लगाएर
ल हजुरआमा
भयो भयो, मलाई अलिकति टुप्पीमा लगाइदियो
हिजो भर्खर नआछ
ल सिधा तान्दिनँ मासतिर।
त, धेरै नलाग्यो नि मलाई।
ल
त्यहाँनिर अलिकति टाँसिदियो भइहाल्यो।
कम हिँड्छ नि यहाँ बाँदरहरू। आमामामा, यतातिर तलतिरबाट आइरहेको छ होइन, तलतिरबाट लोत आइरहेको बथानै छ कि यिनीहरूको चाहिँ है। हेर्नु नि त्यहाँ कति बास एउटा यार, एकजनालाई मात्रै हमला गऱ्यो नि यहाँ सबै आउँछ कि। हेर न आनन्दले यिनीहरूकै एरिया हो कि हामी हिँड्नु मिल्दैन होइन, पुलिसहरू मात्रै हिँड्छ नि त यहाँ, अरू यिनीहरू बाहेक कोही हिँड्न मिल्दैन, पुलिसको एरिया हो यो होइन। टक्क जङ्गल यत्रो छ है। अब यिनीहरूलाई मोज्छ कि होइन, टक्क लाएर। अस्ति चाहिँ के गर्यो भन्दाखेरि एउटा अनि हाम्रो हजुरआमाले भन्नु भइरहेको थियो होइन, यो उयो यही घर अगाडिको पोलबाट चाहिँ बाँदरको बच्चा चाहिँ अब तल झरेछ कि भुइँमा झरेछ होइन। भुइँमा झरिसकेपछि के गर्यो भन्दाखेरि अब यो मान्छेले झारेको भन्ठाने कि, तर त्यो बाँदरको बच्चा चाहिँ आफै झरेको रहेछ। अनि आफै झरिसकेपछि बाँदरहरू चाहिँ त्यो पुरै घरतिर कम्पाउन्डमा सेक्युरिटी गार्ड जसरी घेरेर बस्यो कि, जो बाहिर निक्लिन्छ त्यसलाई चाहिँ पड्काउँछु भनेर बस्छ कि बाँदरहरू होइन। बाहिर निक्लेको अरे, बाहिर निक्लेपछि चाहिँ ल मा साइको भएर कि मान्छेहरू त हेरे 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 कि चारैतिर के फेरि बन्दुक बोके यसरी होइन, बन्दुक चाहिँ बोके होइन, पुरै एउटा हुन्छ नि त त्यो तरिकाले बस्यो अरे कि। तर हान्न चाहिँ हानेन अरे, कडा हुन्छ नि त होइन जनावरहरू पनि, आफ्नो आफ्नो बच्चाहरूको माया लाग्छ नि त, त्यही भएर हो। बाँदर हेर्नु नि त्यहाँ, कति धेरै यार, कस्तो मजाले हिँड्यो हेर्नु नि त्यहाँ।
जिन्दगी फर्स्ट टाइम देखाएको क्या।
तैँले चाहिँ फर्स्ट टाइम के त्यो त उठेर बसिरह डराएर, अन्त सुतेको मान्छे अझ उठेर बसिरहेको बाँदर आयो भनेपछि त। आमामा, त्यहाँ हेर्नु नि त्यहाँ कत्रो कत्रो बाँदर यार, यतै आउँछ त्यो हेर्ने अहिले। उ उ उ उ उ यता आयो, यता मुनि मुनि गयो यार, मुनि गयो। ऊ ल त्यसको बच्चाहरू रहेछ त्यो चाहिँ है, यो चाहिँ होइन जस्तो कि। ऊ घुम्नको लागि यसो निक्लिन लागिरहेको छु। अहिले चाहिँ ओभर जाडो छ यतातिर, हावाहरू चाहिँ ओभर चलिरह। टक्लाएर हाम्रो हजुरबाले घुम्न लानु भइरहेको छ, हल्का लकडाउन भइरहेको छ। हामी घुम्न जान लागेको चाहिँ लभ डाँडा होइन त, लभ डाँडा है।
लभ डाँडा
त्यहाँ त जोडी जोडी बस्छ होला नि त, जोडी जोडी हो, सिङ्गल त कोही पनि बस्दैन है, सबजना जोडी जोडी बस्छ अरे होइन।
पुरै जोडी जोडी
त्यहाँ जान्छौँ, त्यहाँ गएर यसो भ्यूहरू हेर्छौँ, यसो क्याप्चर गर्छु, तपाईँहरूलाई देखाइन्छ होइन के कस्तो छ यहाँतिरको सिन, टक्क तपाईँहरूलाई देखाइन्छु, देख्न सक्छ। यो चाहिँ
के पानी पर्न लागेको छ
माकलबारीको हल्का सिन है, देख्न सक्छ। अब हामी चाहिँ जस्ट यो मेन रोड जानुपर्ने हुन्छ, तलतिर हामीलाई केही पनि थाहा छैन नि त, हजुरबाले जता लान्छ हामी चाहिँ त्यतै जानुपर्ने हुन्छ होइन, किनकि यो काठमाडौँतिर गल्लीतिर छिर्दै नि कता कता निक्लिने ठाउँमै अन्धोल हुने के। अब हाम्रो गाउँतिर भयो अब लगाउँ पल्लो टर्र हिँडिरहेको बानी होइन।
लभ डाँडा घुमाइदिनु पर्यो रे।
अहिले चाहिँ हामी लभ डाँडा भन्ने ठाउँमा चढिसकेको छौँ, तपाईँलाई यहाँबाट नजारा देखाइन्छ। हामी जस्ट मात्रै धेरै माथि पुगेको छैन, हल्का माथि ठिक्क लेभलमा पुगिसकेको छौँ, देख्न सक्छ। त्यहाँतिर यसो ग्राउन्ड साउन्डहरू रहेको छ होइन, तलतिर चाहिँ त्यहाँनिर ओभर ठेला गाडाहरू थियो, देख्न सक्छ, त्यहाँ ठाउँ ठाउँमा छ। अनि यतिर चाहिँ के छ भन्दाखेरि जोडीहरू आएर चाहिँ बस्ने ठाउँ रहेछ होइन, जसलाई हेऱ्यो नि होइन एउटा न एउटा जोडी हुने कि। ल यहाँनिर बस्ने ठाउँ रहेछ नि, यहाँ दोकान थियो रहेछ कि, देख्न सक्छ। यहाँ दोकान थियो रहेछ, तर यहाँ दोकान हटाएको छ कि मान्छेले। सिन चाहिँ बबाल देख्छ यहाँबाट, देख्न सक्छ।
डाँडा सबै
हेर्नु नि त्यहाँ सिन बबाल देखिरहेको छैन, तर किनकि राति भएर त्यति राम्रोसँग देखेको छैन। अब दिउँसोतिर भएपछि हल्का क्यामेरा क्वालिटी पनि राम्रो आउँथ्यो। ओभर थाकेर यहाँ चढेर आउनु, देख्न सक्छ।
होइन म यार ग्रुप ग्रुप यहाँ हेर्नु यतापट्टि यतापट्टि यहाँ
त्यहाँ टुप्पो टुप्पो त्यो सब मान्छेहरू हो कि है, देख्न सक्छ। यो देखिरहेको नि सब मान्छेहरू हो कि त्यहाँ फोटोसोटो खिचिरहेको होइन। अनि यतापट्टि देख्न सक्छ सब मान्छेहरू कति टाढा छ हेर्नु नि त्यहाँ, सबजना जोडी जोडी। थेत मलाई चाहिँ हल्का गाह्रो भइरहेको छ, स्या स्या भयो कि घाँटीहरू पनि दुखिरहेको नि, त्योहरू बोल्न सकेको छैन है।
लभ डाँडा।
सिन चाहिँ ओभर दामी देख्न सक्छ, टक्क लाएर पट्टि पनि यहाँ बसिरह टक्क हजुरबुवा दारी सारी काटेर होइन, हजुरबालाई चाहिँ एउटा गर्लफ्रेन्ड पठाउनु पर्छ क्या।
यहाँ त जोडी जोडी आउने ठाउँ हो लभ डाँडो।
त्यो धान्न आएको भने नि घाँटी दुखिरहेको कि। त्यहाँ माथितिर घाँटीतिर चाहिँ हुन्छ केटीहरू,
आज खै जाडोले नभए हो,
त्यही त जाडोले नभए कि नै माथितिर हुन्थ्यो अरे कि केटीहरू झाडीतिर
सब तर्फ होला यहाँ त फेरि है।
ऊ त्यो ड्याङ हो।
सब जोडी जोडी हो नि यहाँ त है।
अब यहाँबाट गएर उताको हेर्ने भयो भने त्यो डाँडामा चढ्नुपर्छ, यताको हेर्ने भयो भने यो डाँडामा, उतातिर जङ्गलतिर छिप्कीहरू हेर्नु जाने भए उतापट्टि
अँ अँ
छिप्पिएकोहरू।
छिप्कीहरू।
त्यस्तो छ नि यहाँतिर, चार जताततै जानु मिल्छ कि। तर यो ठाउँको नाम चाहिँ लभ डाँडा रहेछ होइन। यसो तपाईँलाई भ्यू देखाएको देख्न सक्छ, बबाल छ है। यो ठाउँको नाम चाहिँ कुन रे हजुरबा?
यो ठाउँको नाम त यो जम्मू डाँडा भन्छ, लभ डाँडा भन्छ कि।
अँ ए ल त्यही नै हो, जस्ट फोटोसोटो खिचेको दुइटा, अनि टक्क लाएर यहाँबाट निक्लिनु पर्ने हुन्छ, किनकि घाँटी साडी मेरो ओभर दुखिरहेको छ है।